हिरासतभित्र रवि लामिछाने सुतिरहेको फोटो भाइरल भइरहेछ।
प्रहरी हिरासतमा भाइरल भएको रवि दाईको फोटो रवि दाईकै हो। कतिपयले त्यो फेक भन्दैछन्, तर फेक होइन। भर्खरै मात्र मैले रवि दाईलाई भेटेर आएको छु। ती माथिका किताबहरू पनि तिनै हुन्। रवि दाईले भन्नुभएको छ यो फोटो भाइरल भइसकेपछि दीपक यो सिरानीमा यो सरिया यो छ, म सुरक्षित छैन, मेरो टाउको त्यसतर्फ छ। यिनीहरूले त्यो होइन, भिडियो पनि छ, भिडियो पनि खिचेको छ, रेकर्ड गरेको छ। रवि दाईले भन्नुभएको छ त्यो फोटो रवि दाईको हो र त्यो प्रहरी बाहेक कसैले खिचेको हुन सक्दैन, किनकि हामी प्रहरी हिरासतमा जाँदाखेरि हाम्रो मोबाइल, हाम्रो घडी, इभन पेपर शुद्ध भित्र लग्न दिइँदैन। त्यो प्रहरी बाहेक अरू कसले गर्न सक्छ र?
त्यो फोटो प्रहरीले त्यो सिसी क्यामेरा फुटेज कसलाई पठाउनलाई भइरह्यो भनेर राजसभा कार्यकर्ता, नेता कार्यकर्ताहरूले सेयर गरिरहेछन्, जिम्मेवार पदाधिकारीहरूले पनि सेयर गरिरहेछन्। यसलाई कसरी हेर्नु भएको छ?
होइन, मैले त्यसलाई सिरियसली केही पनि हेरेको छैन। हेर्नुहोस्, अब उनीहरूको यो होइन, रासोपामा मैले त्यस्तो जिम्मेवार नेतै कोही पनि देखिनँ।
राजसभाका जिम्मेवार नेताहरूले सेयर गरिरहन्।
यदि उहाँहरू जिम्मेवार नेता भए त आफ्नो कार्यक्रम अगाडि बढाएर जानुपर्छ र त्यस कारणले चाहिँ नै अब उहाँहरू आफ्नो हिसाब किताबले हिँड्नु भएको छ र त्यस कारणले अब मैले यस्तो विषयमा मलाई थाहा पनि छैन। हेर्नुहोस्, चाहिँ पुराना मान्छे र त्यस कारणले के भाइरल हो, के भएको हो, अब त्यो फोटो कसरी बाहिर आयो। अब अहिले मैले हिजो सुने त अहिले एआई मेथडबाट चाहिँ जहाँको जसको फोटो जहाँ पनि निकाल्न सक्छ अरे भनेर मैले हिजो मात्रै सुनेँ। र त्यस कारणले चाहिँ अब अहिले त्यो पनि अब अथेन्टिकेट भएन, अथेन्टिकेट कुराहरू भएन कि तपाईँको। अब त त्यो एआईले गर्दाखेरि त हिरो हिरै नभइकन फिल्ममा बन्छ पनि भन्न थाले हेर्नुहोस्। र त्यस कारण आफूलाई थाहा नभएको कुरामा यो तपाईँले सोधेर के गर्ने, मैले भनेर के गर्ने हेर्नु। र चाहिँ नि रासोपाको चाहिँ नि जिम्मेवार नेता चाहिँ त मैले चाहिँ पाइनँ। खालि बचपना पढाइ लेख्नु त भएको छ उहाँहरूले धेरै, तर पढाइ लेखा हुँदा हुँदै वकिलहरू पनि छन् त्यहाँ, धेरै डाक्टर छन्, वकिल छन्, सबै छन्, तर उहाँहरूले विचार गर्नुपर्ने कुराहरू हो। यति गर्दाखेरि उहाँहरूले के त रवि लामिछानेजी त के हो नि यो थाहा छैन, उहाँहरूले पार्टीको इमेज पनि के त गुमाउनु भयो त्यो कुरा नि।
प्रहरीले सिसी क्यामेरा फुटेज त्यसरी स्क्रिनसट गरेर अन्य व्यक्तिहरूलाई पठाउन सक्ने र उनको सुरक्षामै चाहिँ अब थ्रेट भयो, रविलाई चाहिँ हिरासतभित्रै पनि उनलाई जोखिम बढ्यो भनेर राजसभाले भनिरहेको छ।
अनि किन पठाउँछ भन्नु न? होइन
त्यस्तो सम्भावना छ।
होइन, अब हेर्नुहोस्, अब पुलिसलाई विश्वास नगर्ने, बुझ्नु भएन, पुलिसलाई विश्वास नगर्ने, पुलिसले भित्र के गर्न सक्छ? पुलिसले केही पनि गर्दैन। पुलिसलाई विश्वास नगर्ने, न्यायाधीशलाई विश्वास नगर्ने, बुझ्नु भएन, अब कसैको पनि विश्वास नगर्ने भएपछि के मतलब हुन्छ भनौँ न? पुलिसले त्यो फोटो, ऊ सुतिया फोटो, यो सुतिया फोटो बाहिर निकाल्दाखेरि मतलब हुन्छ, के मतलब हुन्छ त्यहाँ भन्नुहोस् त? ल निकाल्यो अरे, त्यसमा पनि के ठुलो कुरा भयो? लासको फोटो निकाल्यो त होइन, मान्छे सुतिया फोटो निकाल्यो, के भन्न खोजिया कि त्यो खोले नभए सिरकमा सुताइदियो भन्न खोजिया कि? मैले देखाएको त त्यही मात्रै हो। त्यस कारण यो हेर्नुहोस्, यो डिस्कस गर्नै नपर्ने कुराहरू। उहाँहरू जति गहिरिँदै जानुभयो नि, अब गभर्मेन्टसँग चाहिँ न्यु खोज्दै जानु भइरहेको छ। त्यसले गर्दाखेरि के भइरहेको छ भने अनि बुकहरू पनि छ।
वरिपरि थुप्रै बुकहरू पनि थिए।
अब त्यस कारणले चाहिँ नि अझ हामीहरूको पिरियडमा त्यस्तो बुकहरू पढ्नु पनि दिइँदैन थियो। हेर्नुहोस्, पत्रिका पढ्न सुद्धा के त लुकाएर के के गर्नु पर्थ्यो। अब अहिले त्यो फेसिलिटी छ र त्यस कारणले चाहिँ के बेअर्थको कुराहरू हो त्यो भाइरल बनाएर ल पुलिसले बाहिरै निकाल्यो अरे, किन निकाल्छ पुलिसले भने? आफ्नो कस्टडीमा भए मान्छे पुलिसले त कस्तो निकाल्ने हो भने के के त्यो कस्टडीबाट भाग्यो भने यस्तो प्रकारको मान्छे भनेर पुलिसले निकाल्ने कुरा भन्दै कस्टडीमा बसिया मान्छेलाई पुलिसको जबै होइन त्यो हेर्नु। त्यस कारणले चाहिँ नि अब उहाँहरूले के छ भन्नुहुन्छ भने एउटा अङ्ग्रेजीमा ऊ छ, man sees other what is, त्यो उखान चाहिँ चरितार्थ थियो। त्यस कारणले त्यस्तो नचाहिँदो काममा मलाई पुलिसले गर्यो जस्तो लाग्दैन हेर्नुहोस्। र त्यस कारणले यसमा अब तपाईँहरू सोध्नुहुन्छ, मैले के जवाब दिएँ भन्नु त, उनी कस्टडीभित्रको कुरा। त्यस कारण ती जो जसले त्यो बनाएको छ रासोपाको नेताहरूलाई सोध्नुहोस् न यसो यसो भनेर।
रवि लामिछाने हिरासतमा हुँदा निगिता जो चाहिँ उनकी श्रीमतीले स्ट्याटस लेखिने एउटा हिजो मात्रै, मेरो श्रीमान पति हिरासतमा हुँदा केही व्यक्तिहरू, केही मिडियाहरूले पुरुषार्थ देखाए, यहाँ मेरो खातामा यति पैसा उति पैसा भनेर मिडिया ट्रायल गरिरहेछन्, मैले 4 करोडको घर किनेको किस्ता अझै बुझाउन सकिरहेको छैन भन्ने किसिमले स्ट्याटस लेखिन्। 19 करोड, 25 करोड, 30 करोड मेरो खातामा छ भन्छन्, बुवाले फोन गर्नुभयो तिम्रो खातामा त्यत्रो पैसा रहेछ भन्नुभयो भन्ने हिसाबका स्ट्याटसहरू लेखिन्। यसलाई कसरी हेर्नुभएको छ?
अरू कसरी हेर्ने? मैले भने नि अब यो हेर्नुहोस् स्ट्याटस अब किन लेख्नुभयो उहाँले, त्यसको मतलब के हो? उहाँले बुझिया छैन भन्नु भने उहाँको श्रीमान पनि एङ्करैबाट के त राजनीतिमा आयो होइन, उहाँको पनि त तलकै भएको थियो त्यो बेलामा, सिधा कुरा जनतासँगको उसमा। त्यसैबाट रवि लामिछाने भने तपाईँ हामीले चिनेको हौँ। र त्यस कारणले अब उहाँले पनि कसलाई स्टन्ट गर्नुभएको थियो यो बेलामा। र त्यस कारण कसैले केही लेख्यो भने हेर्नुहोस् कुरा के हुन्छ, ब्याड न्युज रन्स भन्छ भन्नुभयो त, Bad news runs, good news चाहिँ गोज मात्रै गर्छ अरे। ब्याड न्युज चाहिँ 2 4 8 9 16 32 हुँदै जान्छ कि। त्यस कारणले चाहिँ नि हो अब कुरा के छ भने जेलमा बसेका मान्छेको विषयमा कसले के के कुरा गर्छ, हामीलाई त कुरा गर्ने फुर्सद पनि छैन। त्यो के कुरा हो र जेलमा बस्दैमा अपराधी हुने होइन, जेलबाट निस्किन चाहिँ निरपराधी भएर निस्क्यो भने सिंह भएर निस्किन सकिन्छ। सबैजना मान्छे राजनीति गर्ने मान्छे जेल भन्ने कुरा त के त भने सोचे जसले पनि त्यो त आफ्नो के त मामा घर सम्झियो हुन्छ। र त्यस कारण जेलमा आउनु जानु बस्नु, जुत्ता माला लाउनु, ढुङ्गा माला ढुङ्गा खानु, त्यो के त भने जनताले मूल्याङ्कन गर्ने कुराहरू हो। र त्यसमा के त भन्नुहुन्छ भने चाहिँ त्यत्रो गरेर स्ट्याटस लेखी लेखी के भन्नु खोज्यो उहाँले, अब मैले कुरा बुझिनँ हेर्नुहोस्। यहाँ बढी कुरा
जुन हिसाबले सम्पत्ति शुद्धिकरणमा 25 करोड 30 करोडका कुरा छन्, त्यो चाहिँ छैन हामीसँग, ब्याङ्कमा छ घर पनि भन्ने हिसाबले लेख्नुभएको होला।
होइन, त्यो त होइन, होइन, त्यो त न्यायालयको होइन, छैन भने होइन, छैन भनेदेखि त उहाँ छुटिहाल्नुहुन्छ नि। सिधै कुरा उहाँले स्ट्याटस लेख्दैमा, गरिब छु भनेर देखिँदैमा, स्ट्याटस लेख्दैमा अपराधबाट मुक्ति त पाइँदैन। ऊ बेला थियो होला, अहिले सिद्ध्याउनु भयो होला, उहाँहरूले जुवा खेल्नु होला, क्यासिनो जानुभयो होला, अनेक कुराहरू आउँछ। त्यस कारणले त्यस्तो प्रकारको स्ट्याटस लेख्दैमा त्यति सम्मेलन भइरहनु पर्ने के त जरुरी छैन। एक त रविजी अहिलेसम्म अपराधी भएकै छैन, अनुसन्धानको सिलसिला चलिराखेको छ, अनुसन्धानमा हुनसक्छ, मेरो शुभकामना छ, राम्रो भएर निस्किनुहोस्, मिस्टर क्लिन भएर निस्किनुहोस्, अनि सदाको लागि त सबै लपेटा सिद्धियो नि। तर एउटै कुरा उहाँहरूले के गल्ती गर्दै हुनुहुन्छ भने दिन प्रतिदिन जुलुस नारा निकालेर चाहिँदो नचाहिँदो चाहिने अफवाह फैल्याएर, हामीलाई जुठो पर्यो भनेर प्रधानमन्त्रीको पुतला जलाएर, अनि अदालतको पुलिसको बाहिरपट्टि घेरेर, त्यसले डज not mean, त्यसले के गर्दैन त उहाँहरूलाई एकदम तल ओह्राल्छ। तल संसारमा कहीँ पनि के त भने कस्टडीमा बसेका मान्छेको उसमा बाहिर नारा जुलुस हुँदैन, गर्नै हुँदैन त्यो। त्यस कारण न्यायालय छ, न्यायालयले न्याय दिन्छ भन्ने पो विश्वास गर्नुपर्छ भनेपछि अब त्यो उहाँको मिसेसले के स्ट्याटस लेख्नुभयो, रविजीको के फोटो आयो, कसले कसरी निकाल्यो, यो बेकारको अफवाह फैल्याएर के मतलब आउँछ र?
रवि लामिछानेलाई अब अन्तिम पटक चारचोटि 4 दिन म्याद थप भयो, त्यो पनि अब एक दिन मात्रै बाँकी छ।
ठिक छ त, अदालतमा जान्छ, अदालतले निर्णय गरिदिइहाल्छ, सिधियो कुरा
राजनीतिक प्रतिशोध कति देख्नुहुन्छ?
होइन। म त्यसमा त प्रतिशोध देख्दिनँ मैले। प्रतिशोध उहाँहरू के भन्नुहुन्छ भनेदेखि चाहिँ उसलाई भएन त्यसलाई मलाई मात्रै भयो भन्नुहुन्छ। र त्यस कारणले सेम केसमा अरू गर्दाखेरि त्यो चाहिँ प्रतिशोध हो हेर्नुहोस्, बुझ्नु भएन। तर उहाँले केही पनि नगरिकन प्रतिशोध भने के हुन्छ भने त्यसै न्यु खोजेर भित्र हालिदिए चाहिँ प्रतिशोध हुन्छ। जस्तो दुर्गा प्रसाईलाई त्यो भित्र हाल्नु प्रतिशोध,
यो दुर्गा प्रसाईको चाहिँ पुरै प्रतिशोध हो, उनको कुनै गल्ती छैन, कमजोरी छैन।
प्रतिशोध हो, पुरा प्रतिशोध छैन। होइन, गल्ती मेरो भनेको गणतन्त्र, गणतन्त्रमा के एउटा नागरिकले बोल्न पाउनुपर्छ। त समात्नु त के तपाईँलाई अब प्रतिशोध गर्नलाई त के त त्यो सेनाईलाई गएर किन सोधिस्, चाहिँदो नचाहिँदो किन सोधिस् भने तपाईँले हिँवा समातेर लगेन भइगयो नि। भने उसले चाहिँ के त भने मेरो देशको प्रधानमन्त्रीको के छ त भनेदेखि चाहिँ फलाना ठाउँ पैसा छ, ओली नभन्नु, केही पनि नभन्नु, एउटा साधारण दुर्गा प्रसाई पनि नभन्नु, एउटा साधारण नागरिक। अब त्यही पनि के त भने जुन अडियो भिडियो आइराखेको छ उसको आवाज त होइन, त्यो तपाईँहरू पनि गर्नुभयो, सबैले सुनिराखेको छ, उसको आवाज त होइन। त्यहाँ के छ त भनेदेखि चाहिँ नि कम्बोडियन भाषा नि छ, दुनियाँ कुरा छ त्यहाँ। सतीश चाहिँ आचार्य भन्ने त्यो एक्जिएटाको म्यानेजिङ डाइरेक्टर पनि हो, उसले पनि सही गरिरहेको छ। अब यहाँ कुरा आयो के त भने केपी शर्मा ओलीले हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली होइन अरे, कुनै केपी शर्मा खड्गप्रसाद ओलीले त्यहाँ पैसा राखेको रहेछ नेपालीले, त्यो कुरा त पत्ता लगाउनु पर्यो। र त्यस कारण प्रधानमन्त्रीलाई आक्षेप लागिसकेपछि प्रधानमन्त्री क्लिन चिट लिने कि अनि त्यो भन्ने मान्छेलाई समातेर थुन्ने, त्यो चाहिँ प्रतिशोध हो। हेर्नुहोस्, प्रतिशोध किन भने त्यत्रो पावरफुल भयो त प्रधानमन्त्रीलाई केही भन्नै नपाउने भयो के हो गणतन्त्र फेरि हो। पञ्चायतको पालामा के त भने राजाहरूले बोल्न पाइँदैन थियो, संविधानमै व्यवस्था थियो, ल र भित्र हालिदिन्थ्यो, तर राजाहरूले गएर क्लियरिफाई गर्दैन थिए।
तर पछिल्लो समय त दुर्गा प्रसाईलाई जुन हिसाबले 40,000मा धरौटी छुट भएको थियो, फेरि समात्यो सिआइबीले।
होइन त्यो होइन उनीहरू
अहिले फेरि लिलामी प्रक्रिया भनेर ब्याङ्कले पनि पेलिरहेछ।
होइन ब्याङ्कले नै पेलोस् नि त।
यो चाहिँ के हो यो सबै?
त्यस कारणले के त ब्याङ्कले पनि सोच्नु पऱ्यो। अहिले परिप्रेक्ष्यमा त्यो दुर्गा प्रसादको त लिलामै हो भने लिन जाने को त लिलाम? कि ओलीजी जानुहुन्छ कि लिन? लिलामको नि त आफ्नो प्रोसेस हुन्छ। अर्को कुरा के त भने मेन मान्छे नै जेल अन्दरभित्र परेको छ, कसरी लिलाम गर्छ? लिलामको नि आफ्नो प्रोसेस हुन्छ नि। त्यसै भनिदिने बित्तिकै ओलीजीले भनिदिने बित्तिकै लिलाम हुन्छ मान्छेको? लिलाम त होइन। राणा पाला भए चाहिँ के हुन्थ्यो भनेदेखि चाहिँ उनीहरूले बोलेको कानुन हुन्थ्यो। राणा पाला पञ्चायतमा के हुन्थ्यो, राजाले बोलेको कानुन हुन्थ्यो। अनि उनीहरूले चाहिँ ल लिलाम भयो भनेपछि लिलाम भइहाल्थ्यो। त्यो पनि होइन होला। कानुन त उसलाई पनि लाग्छ, उसलाई पनि लाग्छ, ब्याङ्कलाई पनि लाग्छ। ब्याङ्कको नि कानुन छ, नेपाल कानुन त यही मुलुकी ऐन हो। र त्यस कारणले चाहिँ एउटा उ गर्नलाई के त भनेदेखि चाहिँ नि ल लिलाम बोल्यो अरे, बोल्यो नि त लिलाम। यहाँ देशै लिलाम हुने बेला भइसक्यो। अब लिलाम बोलेर त्यो प्रपर्टी लिन आउने को फेरि मान्छेलाई? अब कुरा के छ भने उसले एउटा चलेको राम्रो हस्पिटल हो उसको त्यहाँ, र त्यस कारण अहिले उसले के हेरेको छ त भन्दा पढाउने सिट पाएको छ। हुनसक्छ उहाँहरूलाई त्यो बन्द गरिदिनु मन लाग्यो, अब बिरामी कोही पनि छैन, डाक्टर स्क्याच छ भने पनि थाहा छ, त्यसै अब जानुभयो। त्यस कारणले चाहिँ कुरा यसमा के त भने ठुलो कुरा होइन हेर्नु, त्यो चाहिँ साजिस हो। तर रवि लामिछानेजीको त सबै कुराहरू के त आइराखेको छ, अनुसन्धान भइराखेको छ। एउटै कुरा चाहिँ एउटा साजिस चाहिँ के हो भनेदेखि चाहिँ रवि लामिछानेलाई त्यसरी अड्डा अड्डा अदालत अदालत घुमाउनु चाहिँ हुँदैन। हेर्नुहोस् कुरा के हो त, एउटै राज्य हो नि यो, कि वीरगञ्ज चाहिँ अर्कै राज्य, चितवन अर्कै राज्य, नवलपरासी अर्कै राज्य, भैरव अर्कै राज्य त होइन। र त्यस कारण किन घुमाउने? जसलाई कस्टडीमा लागेको छ अब उनीहरूकै मान्छे गएर हेरे भइहाल्यो, बयान लिनु पऱ्यो भने त्यही मिसिलहरू झिकाएर बयान लिए भइहाल्यो। अब त्यो घुमाइरहेको चाहिँ यो नाटक चाहिँ बुझिएन। अब उसको कानुनमै त्यही व्यवस्था थियो होला र त्यसै कानुनै त्यस्तै छ भने उहाँहरू त बसिया हो नि त, कानुन बनाउने ठाउँमै बसिया हो।
कानुनै त्यस्तै छ भन्छन्
त्यस्तो कानुन चाहिँ उहाँहरूले सम्झिनु के त भनेदेखि त्यो कानुन त अर्कालाई मात्रै लाग्छ, हामीलाई लाग्दैन भन्ने थाहा सम्झिनुभयो होला उहाँहरूले। त्यो कानुन के भयो त भने उहाँहरूलाई लाग्यो, अब उहाँहरूले लाग्दा चाहिँ देखियो के। त्यस कारण कुरा के छ भन्नुहुन्छ, यो चाहिँ मैले साजिस मान्दिनँ यार, रविजीको चाहिँ साजिस होइन। तर हो सेम केसमा अब कुरा के छ भने नि जस्तो कम्युनिस्टहरूको चाहिँ अहिले शासन चलेको छ, त्यही केसमा मान्छे बेच्न जाने मन्त्री चाहिँ छुट्ने होइन, बेचिने चाहिँ के त भने जेलमा जाने। अब कसैले बोल्दैन हेर्नुहोस्, त्यो विराटनगरको के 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 एउटा चाहिँ नि अधिकारी लीला बल्लभ अधिकारी हेर्नुहोस्,
अधिकारी लीला बल्लभ, उनी त निर्दोष ठहरिए।
अब अहिले आइराखे
उनी त उसमा एयरपोर्टमा जाँदै गर्दा सिसी क्यामेरा फुटेजमा सँगै भएको देखिएन अरे,
सँग भएको देखिएन। त्यस कारणले चाहिँ अँगालो मार्न पर्ने हो कि कानुन लाग्नलाई अँगालो मार्न पर्ने हो कि, र उहाँको सही त त्यो के त भनेदेखि चाहिँ उमा परिचय पत्रमा छ त्यो के हो कुनै। त्यस कारणले यता होइन केटा फस्नुहुन्छ त, केटाहरूले फसाउन भनेर फस्नुहुन्छ मन्त्री।
फसायो अरे नि त केटाहरूले मन्त्रीलाई।
र त्यस कारणले कुरा के छ भने अब कसै एउटै कानुन कसैलाई लाग्छ कसैलाई लाग्दैन, बुझ्नु भएन कि लाग्यो।
पैसा बुझाउनलाई चाहिँ कानुन लाग्यो, उनीहरू चाहिँ जेलमा छन्।
त्यस कारणले चाहिँ उनीहरू जेलमा छन्। त्यस कारणले हेर्नुहोस् अब यो कुराहरू चाहिँ तपाईँले सोधेर के
सहकारी प्रकरणमा ऋषिकेश पोखरेलकी श्रीमती जो अभियुक्त छन्, उनी फरार सूचीमा छिन्।
अहिले उसलाई अभियुक्त छ, फरार सूचीमा छन्। अब लोग्ने चाहिँ उसमा गएर राखेको छ कि उनले पनि फेरि डिभोर्स
घरमा खाना पकाउँदै फरार सूचीमा हो कि?
होइन, त्यो पनि हुनसक्छ उहाँले पनि डिभोर्स पेपर तयार गरिसक्नु भएको छ कि, उहाँले नि भोलि भन्न सक्नुहुन्छ डिभोर्स गरिसके स्वाइनी कहाँ गई कहाँ गई भनेर। र त्यस कारण अब यो सबै के रहेछ त भन्नुहुन्छ भने चौतर्फी हिसाब किताबमा तपाईँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ यो अपराधीकरण भइराखेको छ। र त्यस कारण अपराधीहरूको राज्य रहेछ यो। एउटै कुरा के छ भने यहाँ मानवाधिकारवादी छ, जनता छ, जनता र जनार्दन भन्थे। र त्यस कारणले एउटै चिज मेरो भनाइको मतलब के त भने दुर्गा प्रसाई चाहिँ के त जेलमा, यो बाबा उसको बैङ्कमा पैसा छ भन्ने मान्छेले चाहिँ क्लियरिफाई गर्नुपर्ने त्यो कुरा कुनै नागरिक समाजले पनि बोल्दैन, कुनै नागरिक प्रतिपक्षीहरू पनि बोल्दैन। क्लियरिफाई गर्नु पऱ्यो नि त। हो मेरो पैसा छैन भनेर त ओलीले गर्नु पऱ्यो नि। पहिलो कुरा त उहाँ आक्षेप त उहाँलाई लाग्यो, त्यो भएर क्लियरिफाई गर्नु चाहिँ के त भने उहाँको लागि के त राम्रो हो, उहाँको लागि नै राम्रो हो, क्लिन चिट लिएर बस्नु। अनि उहाँले के 5-7 हजार 1 लाख भने 5-7 हजार मान्छे भाषण गर्नुभयो, मेरो उहाँ मात्रै हो र मेरो अमेरिकाको बैङ्कको आदि पैसा मेरो भन्न थाल्नुभयो।
3-4 घन्टाको हो, तपाईँहरू जानुहोस् हेर्नुहोस् त, जनतालाई देखाउँछ बैङ्कले, गभर्मेन्टले देखाउँछ, भित्र हालिदिन्छ।
केपी ओलीको विषय नै अनुसन्धान गर्नु पऱ्यो, केपी ओलीलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पऱ्यो।
पऱ्यो त नि, होइन ल पऱ्यो नि त, अनुसन्धान गर्नु परेन। कसैलाई के त भने आक्षेप लाग्ने बित्तिकै अर्कालाई चाहिँ थुनिहाल्ने, वादीलाई चाहिँ होइन अब भनिहाल्छ नि त।
तर प्रहरीले त पहिलो दृष्टिमै फेक भनेर भन्यो नि त,
अनि त्यसै कारण त्यही भएर त्यो भद्रगोल भयो नि। त्यसमा प्रहरीले प्रहरीको काम गरिदिए भए, न्यायाधीशले न्यायाधीशको काम गरिदिए भए, कर्मचारीले कर्मचारीको काम गरिदिए भए, मन्त्रीले मन्त्रीको काम गरिदिए भए यस्तो हुन्थ्यो र? हुँदैन थियो नि। र त्यसमा कानुन के लाग्छ भने कर्मचारीलाई कानुन लाग्छ, मन्त्रीलाई कानुन लाग्दैन। मन्त्रीलाई कानुन लाग्नु परेन। त्यो वाइड बडीमा हेर्नु न, कर्मचारीहरू जति के त फर्ने, अनि त्यो बेलाको डिसिजन मन्त्री गर्ने मन्त्री नपुग्दा केही पनि नहुने, सञ्चालक समितिको अध्यक्षलाई केही पनि नहुने, सञ्चालक समितिको सदस्यलाई कानुन लाग्ने। त्यसै उहाँहरूले विभिन्न प्रकारले कानुनको अर्थ लाउँदै जानुभएको छ। त्यस कारण त्यो लाउनुको मतलब के त, उहाँहरूले आफ्नो खुट्टा आफैले बञ्चर भनिरहनु भएको छ धमाधम। जसले कानुन नियम केही पनि होइन, मैले जे गर्न शक्तिमा हुनुहुन्छ उहाँहरू। त्यस कारणले अब यस्तो विषयमा के कुरा गर्न कोही पनि बोल्दैन यार। जनता चुप छ, उहाँ हाँसेर भाषण गरेर हिँडिरहनु भएको छ, बाहिर निस्किनु नहुने भइसकेको छ। आफ्नै जिल्लामा त्यत्रो नाराबाजी, अहिले त्यो पनि डर मर्नु, त्यो ए हो कि के अस्ति भनेपा पनि के के भयो भनेर चाहिँ आइराखेको छ। अब फोटोको विषयमा कुरा गर्न पनि डर लाग्दो भयो यहाँ त, के कस्तो कस्तो फोटो निस्किँदो रहेछ। मैले त हिजो एआईको विषयमा मैले हिजो सुनेँ, के हो त्यो एआई भन्थ्यो, नबुझ्ने कुरा। त्यस कारणले अब अहिले फोटोको विषयमा डिस्कस गर्नु बेकार। तर के त भने प्रत्यक्ष मात्रामा जबकि गणतन्त्र आइसक्दाखेरि एउटा देशको प्रधानमन्त्रीले क्लिन चिट चाहिँ लिनुपर्छ यार, तर कोही पनि बोल्दैन। किन बोल्दैन भने सबै मिलेर खाछन् किन नबोल्नुको मतलब के त? आज विश्वेश्वर प्रसाद कोइरालाले जन्म दिएको काङ्ग्रेस पार्टी, ती पार्टीका सदस्यहरूले ओलीजी त प्रधानमन्त्री त नगरी ओलीजी चाहिँ के त भने प्रधानमन्त्रीज्यू हजुरलाई आक्षेप लागेको छ, त्यो तपाईँले के गर्नुहोस् त, क्लियर गर्नुहोस् है भन्नु मिल्दैन। गभर्मेन्टले चाह्यो भनेदेखि त के त भने उसले दिन्छ त सबै फेरियस त कम्बोडियन गभर्मेन्टले। त्यही पनि त्यो टङ्कदाले वासिङटनबाट भनिसकेको छ के त फलानु वेबसाइटमा गएर हेऱ्यो भने त्यो सबै कुरा प्रश्न छ भनेर उसले भनिदिएछ। अहिले जमानामा कुनै कुरा
उनलाई पनि उच्च निगरानीमा राखिसक्यो सरकारले।
होइन। अहिले मैले सुनेँ, मैले हिजो ऊ त निगरानी होइन के इन्टरपोलै लाएको छ अरे होइन, उसलाई पक्रेर यहाँ ल्याउन अब भनिसक्दाखेरि चाहिँ
उनी नेपालको नागरिकता त्याग्ने प्रक्रियामा छन् अरे।
होइन, नागरिकता त्यागिनु त हाम्रो कानुन बमोजिम के छ भन्नुहुन्छ भने कुनै देशको नागरिक भइसकेपछि यहाँको नागरिकता अटोमेटिक त्यागिन्छ। अपराध चाहिँ कहाँनिर हुन्छ भने त्यो नागरिकता लिइसकेपछि फेरि यहाँ चाहिँ नागरिकता राखेर, नेपाली नागरिकता राखेर कुनै काम गर्यो भने त्यो अपराध हुन्छ। तर उनको भनाइ चाहिँ मैले केही पनि गरेको छैन। मैले के छ भने न अमेरिकन नागरिकता ल्याएँ, तर कुरा के छ भने हाम्रो कानुन अनुसार के छ त, एउटा देशको अर्को देशको नागरिकले अटोमेटिक के हुन्छ, क्यान्सल हुन्छ। र त्यस कारणले अब उहाँहरूले न्यु खोज्दै हुनुहुन्छ, अब त्यस कारणले हुन सक्छ उहाँलाई पनि यहाँ झिकाउला, धेरै पावरफुल गभर्मेन्ट छ। अब जनता र जनताको लागि त उहाँहरूले काम केही पनि गर्नु भएन, केही पनि गर्नु भएन।
प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवा हिजो एउटै मञ्चमा एमालेको एउटा जनवर्गीय सङ्गठनको कार्यक्रममा सँगै हुनुहुन्थ्यो।
पाटन हो कहाँतिर मैले देखेको थिएँ उहाँ शेरबहादुर।
उहाँहरूले प्रष्ट सन्देश दिनुभयो, हामी एक छौँ भनेर। यसलाई कसरी?
अब त्यो त कार्यरूपले देखिने हो, एक छन् कि दुई छन् भने त कार्यरूपले देखिने हो
एमालेको एउटा जनवर्गीय सङ्गठनमा कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री सहभागी हुनु कति स्वाभाविक हो?
होइन। अब अहिले त कुरा के भयो भन्नुहुन्छ भने कुन काङ्ग्रेस कुन कम्युनिस्ट भयो नि, अब एकै ठाउँ मिलेर काम गरिसकेपछि त संसारमा एक त भन्नुहुन्छ भने ठुल्ठुलो दुईवटा पार्टी मिलेर सरकार बन्दै बन्दैन। नियम के त, गणतन्त्रको नियम के हो त भनेदेखि चाहिँ नि बढी सिट ल्याउनेले के गर्ने त सरकार बनाउने हो, बढी सिट ल्याउनेले सरकार बनाउने। अनि त्यसपछि के त भनेदेखि चाहिँ यदि सरकार बनाउने कोरम पुगेन भनेदेखि चाहिँ साना साना पार्टीहरू खुजुरो मुजुरो पार्टी मिलेर के गर्नु पर्ने त। त्यस कारण प्रतिपक्ष स्ट्रङ हुन बनाउनु पर्छ। प्रतिपक्ष स्ट्रङ भइदियो भनेदेखि चाहिँ के त भने चाहिँ त्यो रुलिङ पार्टीका मान्छेहरू जुन गभर्मेन्टमा चलाउँछन् तिनीहरूलाई वार्न गर्नुको लागि के त है, to expose the government, to oppose the government, to depose the government भन्छ कि प्रतिपक्षको भूमिका। पहिला वार्न गर्ने, वार्न गर्नु भने ऊ चाहिँ नि बाहिर निकालिदिने, बाहिर निकाल्दैन भएन भने खसालिदिने।
खसालिदिने कोरम पुऱ्याएर के त बसिया हुन्छ। अब उहाँहरूले के छ भनेदेखि चाहिँ अब अपराध लुकाउनुको लागि हो भन्छन् मान्छे सबैले। भन्दाखेरि चाहिँ अब ठुलै ठुला दुईवटा पार्टी मिलेर सरकार चलाइदिइसकेपछि त उहाँहरूले जे गरिदिनु भयो, जे बोलिदिनु भयो। अहिले सुशासनको कुरा गर्दै हुनुहुन्छ। अब बिरामी मर्न लागिसक्यो, मर्ने अवस्थामा पुगिसक्यो, कुनै औषधिले नै भयो भने यो डाक्टरले पो के गर्छ यार। अनि उहाँहरू भाषण गर्नुभएको छ यस्तो हो, अब यस्तो छ, भ्रष्टाचार व्याप्त छ। अनि त्यो भ्रष्टाचार व्याप्त कसले गरायो त? भ्रष्टाचार जिरो टोलरेन्स भन्नुभएको छ, फेरि खोइ त्यो रोकिया त छैन त भ्रष्टाचार त। त्यस कारणले चाहिँ अब जो मान्छेहरूको के छ भन्नुहुन्छ नि, जनताको के चाहना छ, जनताले कसरी अगाडि बढिराखेको छ, जनताको के छ, महीको मारमा जनता परेको छ कि छैन, औषधि गर्न पाएको छ कि छैन। अब युनिभर्सिटी जस्तो ठाउँमा जाँदाखेरि अब त्यत्रो मुख छोड्यो मान्छेहरूले। युनिभर्सिटी जस्तो ठाउँमा संसारमा के हुन्छ, कोलिसन हुन्छ हेर्नु। इन्डियामा पनि कोलिसन चलाएको गरेकै अटल बिहारीजीले चलाउँदाखेरि चाहिँ के हुन्छ, प्रधानमन्त्रीले नियुक्ति भागभन्डा नियुक्ति हुँदैन कहीँ पनि। अब यहाँ भागभन्डा, अब न्यायाधीशमा भागभन्डा, उता भागभन्डा, त्यता भागभन्डा, यता भागभन्डा, दुनियाँ दुनियाँ चिजहरू छ हेर्नुहोस् अहिले। त्यस कारणले अब भागभन्डै भागभन्डा गरेर उहाँहरूलाई के त भने अपराध लुकाउन सजिलो हुन्छ। र त्यस कारण
एमाले कङ्ग्रेस गठबन्धन समृद्धि, सुशासन र दिगो विकासको लागि।
अब हेर्दै जाउँ त, अब जाउँ त, आधी वर्ष त भयो, खोइ त्यो बाटोतिर त केही पनि देखाएको छैन। समृद्धि सुशासन गर्ने भए त बाटो देखिनु पऱ्यो नि त भाइको। पूर्व जाने हो कि पश्चिम जाने हो कि? पूर्व जानु खोजिया हो भने पूर्व साँगा काट्नु पऱ्यो, पश्चिम जानु खोजिया हो भने थाङकोट काट्न पऱ्यो।
केपी ओली प्रधानमन्त्री भइसकेपछि केही सुधारका कामहरू, केही सुधारको बाटो केही देख्नु भएको छैन?
अब यसो भयो, यस्तो भयो हाम्रो देशमा चाहिँ उहाँहरूले मात्र सुधार देख्ने, जनताले नदेख्ने भयो कि? उहाँले चाहिँ सुधार देख्नुहुन्छ। ए ओलीजीले कत्रो सुधार भएपछि म आइसकेपछि
एकजना भारतीय रका कर्मचारी या पूर्व कर्मचारी एजेन्टले चाहिँ नेपालको सरकार ढल्छ एक महिनाभित्र भनेर घोषणा गर्छन्,
एजेन्ट मैले पनि सुनेँ, अब के आधार हो अब थाहा छैन, मैले पनि सुनेँ। अब त्यसो एजेन्टै भए त म एजेन्ट हो भन्दैन, फेरि एजेन्टहरू के गर्दैनन् त भने एजेन्ट हो भन्दैन, बुझ्नु भएन?
पूर्व रहका भनेर आइरहेछ।
पूर्व रहेका भने पनि भन्दैन हेर्नुहोस् र यी पूर्व होस् पश्चिम होस् थाहा छैन। अब उहाँले आएर भनिदिनु भयो, अब त्यो अहिले भाइरल भइरहेको छ। र त्यस कारण त्यो के हो त्यो त गभर्मेन्टले पत्ता लगाउनु पऱ्यो नि त, हो कि होइन त्यो एजेन्ट। अब गभर्मेन्ट चुप लागिलाएर बसेको छ, उसले सोझै भनिदियो। आज मैले पनि सुनेँ, आज डिसेम्बर 12, 15 दिनभित्र आएको त सरकार ढल्छ। सरकार ढल्छ भने अब व्यवस्थै ढल्छ भने अब त्यो कुरा पनि के त, सरकार मात्रै ढलेर अब यो देशको कल्याण त हुँदैन। रौसी एउटै दुइटै बोतलमा राखेर के गर्नुहुन्छ? रौसी त एउटै छ। ओली हटेर शेरबहादुरजी आयो त के नयाँ कुरा हुन्छ? र शेरबहादुरजी हट्यो, ओली पनि हट्यो, माधव नेपाल आएर के गर्छ? फेरि प्रचण्डै आएर के गर्छ? त्यस कारणले एउटा रक्सी दुईवटा बोतलमा राखेको केही पनि हुँदैन। देशले के गरिसकेको छ, कोल्टे फेर्न खोजेको छ। यो व्यवस्थाले अब के त पनि डाँडो काटिसक्यो हेर्नुहोस्,
ए उनको सङ्केत चाहिँ सरकार मात्रै होइन, व्यवस्थाप्रति पनि हुन सक्यो।
हुनसक्छ भन्नु भएन। त्यस कारणले चाहिँ के त भने उसले त्यो पनि होइन होइन उसले
व्यवस्था परिवर्तन गर्न के अन्तर्राष्ट्रिय शक्तिहरू पनि भारत, चीन पनि त्यो चाहनामा छन् र अहिले त्यस्तो बुझिन्छ।
होइन एकदमै तपाईँको कुरा के हुन्छ भन्नुहुन्छ भने यो ल्याङफ्याङ्गे तालले त छिमेकीलाई पनि के हुन्छ त डर हुन्छ नि त। यहाँ हरू भएको छ भने त्यसैले भन्यो एसआई
नेपालमा त नेपाली जनताभन्दा धेरै एजेन्ट भेटिन्छन् भन्यो उसले त, त्यत्रो गम्भीर आरोप लगायो।
होइन उसले भन्यो होइन।
कोही अमेरिकाका एजेन्ट, कोही चिनका, कोही भारतका, कोही अरबतिरका एजेन्टहरू पनि भेटिन्छ भनिदियो उसले त।
अब भन्दाखेरि अपोज गरौँ होइन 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 उसले भनिदियो हो, उसले भनिदियो त उसलाई पो समातेर छोड्नु पऱ्यो त। पूर्व कर्मचारी नै रहेछ कि भारतको पूर्व कर्मचारी भएपछि जे पनि भन्न पाउँछ भने, भारतको पूर्व कर्मचारी जे पनि भन्न पाउँछ भन्ने कुरा भिन्दै हो। त्यो 4 वर्ष पहिले ग्लोबल वाते ओलीको के त क्याम्बोडियामा लगानी छ भनिदियो, कि त्यो ग्लोबल वातलाई के गर्नु त कारवाही गर्नुपर्छ, अर्का देशमा जे पनि बोल्न पाइँदैन
भारतीय मिडियाले चाहिँ भनिरहेको थियो त्यो त।
होइन। त्यो भन्दा अब भन्दाखेरि चाहिँ उहाँ चुप लाएर भन्नुहुन्छ। अब एजेन्ट हो भन्छ, एजेन्ट हो भन्छ सबै कुरा। अनि कसले ढाल्छ त भन्दाखेरि चाहिँ जब सिरियामा कसले ढाल्यो, बङ्गलादेशमा कसले ढाल्यो, त्यस कारणले चाहिँ नि श्रीलङ्का कसले, त्यही तत्त्वले यहाँ ढाल्छ। अब त्यो तत्त्व के हो त गभर्मेन्टका खुफिया एजेन्सीहरूले विचार गर्नु पऱ्यो। र त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने ओलीजी उता उता गएर आउनुभयो, अब चाहिँ नि उहाँ भन्नुहुन्छ के त भनेदेखि चाहिँ नि मैले बिआरआईमा सही गरेको छैन भन्नुहुन्छ। अब उसको चाइनाको चाहिँ नि आधिकारिक ऊ हो त ग्लोबल टाइम्स, उसले भन्छ के त अब यो कसको चाहिँ कुरा पत्याउने भने, कसको कुरा पत्याउने भन्नुहोस् त। त्यस कारण अनुदानमा सही गरी भन्नुहुन्छ।
अब अनुदानमा चाहिँ के त ग्लोबल त्यो चाहिँ के हुन्छ भने उनीहरूको चाहिँ नि यो बिआरआईमा के छैन भने यो ग्लोबल नेटवर्क हो। त्यो नेटवर्क 114 देश के त भनेदेखि चाहिँ नि त्यसमा आबद्ध छ भन्दाखेरि अब त्यो बिआरआई अन्तर्गत के त भने त्यो अनुदान हुँदै हुँदैन। बिआरआईमा सही गर्ने भन्ने बित्तिकै के त अब उहाँहरू त कस्तो कुरा अब उहाँ ओलीले त होइन, उहाँहरूले कस्तो कुरा भने केटीको काम कुरा छिन्यो तर बिहा गर्छु भनेको छैन भने जस्तो कुरा पो आयो त।
बिआरआई फ्रेमवर्क भन्नुभयो उहाँहरूले त।
काम कुरो चाहिँ छिन्या हो फलाना
एमसिसीमा 12 बुँदे जुन समझदारी थियो नि त्यस्तै हो, फ्रेमवर्क जस्तै
होइन, त्यो के मतलब यिनीहरूले गरेर म अमेरिकालाई त के मतलब छैन त्यो, उसले त्यस्तै हो।
बिआरआई पनि त्यस्तै हो।
बिआरआई पनि होइन भने मेरो भन्दाको मतलब बिआरआई सही गर्नै हुँदैन मेरो भनेको छैन। ऋण लिन्छु भनेर भन्दैमा के त ऋण लिइहाल्नु पर्दैन। यदि नेसेसिटी पऱ्यो भने हाम्रो डेभलपिङ कन्ट्रीले के गर्नुपर्छ त सबैसँग लिनुपर्छ, रसियासँग लिनुपर्छ, चाइनासँग लिनुपर्छ, अमेरिकासँग लिनुपर्छ। अमेरिकासँग चाहिँ लिन्छु, चाइनासँग लिने किन भनेको थियो, के मतलब आयो भने ऋण त जो चाहिँ थोपर्ने त होइन, चाहिए बेला त लिनु पऱ्यो नि। तर त्यो ऋण के गर्नु भयो भने त त्यसबाट कमिसन खाएर देश डुबाउनु भएन।
केपी ओलीले अस्ति ललितपुरको कार्यक्रममा, ललितपुर महानगरपालिकाले गरेको कार्यक्रममा यहाँ चाहिँ कम्तीमा ठेलाहरू झम्टा झम्टी गर्ने, अर्कै ग्रहबाट आसरी गरेर सिटी बजाउँदै आउने, त्यस्तो चाहिँ कम्तीमा ललितपुरमा चाहिँ गर्दैनन् है भन्ने किसिमले बालेनलाई व्यङ्ग्य हाने जसरी प्रस्तुत हुनुभयो।
उहाँले दिनुभयो त्यो होइन होइन, अब त्यो व्यङ्ग उहाँलाई नै आइसक्यो फेरि त्यो अहिले भाइरल भएको छ। उहाँलाई के भइसक्यो भने जे पनि के बोल्ने हो उहाँलाई थाहा भएन कि प्रधानमन्त्रीले के बोल्ने के नबोल्ने भन्ने कुरा। अरू देशका प्रधानमन्त्रीले बोल्दाखेरि अलिकति मात्रै खुस्क्यो भने अर्थ लाउँछन्, अब यो देशमा यो हुन लाग्यो भनेर। उहाँले गएर कहीँबाट गएर कुनै मञ्चमा म्यानेजिङ एउटा दावा चाहिने कि विद्युत कर्पोरेसनको एमडीलाई गाली गर्नुहुन्छ कहीँ गएर, होइन नहुने भए निकालिदिनु। कहीँ गएर अब गएर उहाँ फ्लाइङ किक दिनुभयो बालेनलाई है। त्यस कारण पाटनमा गएर त्यो भन्नुभयो देशको प्रधानमन्त्री के हो त्यो बालेन सालेन जम्मै थुनेर आफूले राष्ट्रपति शासन लगाएर जम्मै गरिदियो भयो नि त। उहाँ त पावरफुल हुनुहुन्छ। यो मल्टिपार्टी यो गणतन्त्रमा त प्राइम मिनिस्टर त मोस्ट पावरफुल हुन्छ। यो त प्राइम मिनिस्टेरिय व्यवस्था भन्छ यसलाई नि, प्रधानमन्त्रीय व्यवस्था। यो व्यवस्थालाई नि प्रधानमन्त्री यति पावरफुल हुन्छ कि 25 जना मन्त्री छ, 24 जना एकतिर, प्रधानमन्त्री एकतिर भयो भने प्रधानमन्त्रीको जित हुन्छ। अनि उहाँ चाहिँ फ्लाइङ किक दिँदै हुनुहुन्छ, दिँदै जानुभएको छ। के मतलब आयो त्यो? उहाँले राम्रो गरेर हेर्न सक्नुहुन्न। आज काठमाडौँमा हिँड्दाखेरि रुमाल लाएर त हिँड्नु पर्ने छैन नि त। हेर्नु तपाईँ सबैले फिल गरेको कुरा हो, सबैले फिल गरेको हो नि त। र त्यस कारण अब यस्ता कुराहरू अब हेर्नुहोस्, अब उहाँको विषयमा कुरा गरेर साध्य छैन। उहाँको वाकपटुता छ, बोल्नुहुन्छ र त्यस कारणले चाहिँ त्यसले आफैलाई दना खाइराखेको छ, ब्याकफायर गरिरहेको छ भन्ने कुरा उहाँलाई थाहा छैन। अब त्यही बोलेको कुरा मैले भाइरल भएको छ। ए एकदमै युट्युबले के गरिदिएछ त, उहाँको त्यो ल्याएछ, फेरि त्यति मात्रै ल्याएछ, फेरि चाट कहाँबाट माथिबाट ओर्ली जस्तो गरेर ढ्याक ढ्याक आएर त्यस्तो गर्नेलाई उहाँले देखिरहनु भएको रहेछ त। के कानुनले समातेर हाल्दै भइगयो नि त भित्र, के ढ्याक ढ्याक आएर ठेडा गाला उडाएर भन्नु खोजिया के हो त्यस कारण त्यो चाहिँ उहाँलाई सोध्नुहोस्। अब त्यो भन्नु नहुने कुराहरू हो। एउटा
गरिब मैत्री भएन काठमाडौँ भन्न खोज्नु भएको कि सबैले गरेर खान पाउनुपर्छ भन्न खोज्नु भएको?
खोइ होइन होइन होइन, अब प्रधानमन्त्रीले भने अब त्यो एमाले मय भएन भन्नु खोजिया हो कि त्यसमा स्वतन्त्रले होइन, हामीले त भयङ्करै के गरिदिए भए हुन्थ्यो। अब चलाएकै हो त। केशव स्थापित पनि कम्युनिस्टै थिए, उसले पनि चलाएकै हो। र त्यस कारणले चाहिँ अब कुरा के छ भन्नुहुन्छ भने यी आफूले नराम्रो गरिसकेपछि अर्काले राम्रो गर्दाखेरि आफू माइनस हुन्छु भन्ने डर हो, आफू माइनस हुन्छु भन्ने डर हो। र त्यस कारणले अब
यो व्यवस्था परिवर्तनको कुरा गर्नुभयो, त्यो कति सम्भव छ नेपालमा अहिले चाहिँ?
त्यो समयको माग हो। अब यो व्यवस्थाले त र यिनीहरूले
तर कतिपयले भनिरहेछन् जस्तो राज संस्थै चाहिन्छ भन्ने मान्छेहरू पनि, कसैले राजतन्त्र भनिरहेछन्, कसैले राज संस्था भन्छन्, कसैले कसलाई राजा बनाउन्छ डिफिनेसन भएको छैन, उनीहरू आफै उसमा छन्, एक किसिमले अन्धकार जस्तोमा छन्, अन्यलमा छन् भनिरहेछन्।
होइन, म त्यो भन्दिनँ कुनै होइन होइन राष्ट्र होइन त्यो होइन, उनीहरू they are in dilemma कि। त्यस कारणले चाहिँ के त भने राजा को बनाउने भन्ने तपाईँ हाम्रो कुरा हेर्नु थियो। यो देशको लागि चाहिँ के रहेछ त भने मैले पनि अहिले फिल गरेको छु भने राज संस्थै अपरिहार्य, त्यो गार्जियन संस्था एउटा चाहिँदो रहेछ,
राज संस्था
एउटा गार्जियन संस्था चाहिँदो रहेछ। र त्यस कारण त्यो चाहिँ अपरिहार्य हो। हेर्नुहोस्, त्यस कारण देखियो नि त, 17 वर्ष भयो नि त, के गर्यो त? जतिखेर खोज्दाखेरिको अवस्थाभन्दा राम्रो हुनु पर्दैन। जतिखेर राज संस्था थियो, राजाले त भद्रगोल गर्यो, पम्फा देवीले लगेर के पैसा राखिन्, पम्फा देवीको पैसा पनि त रहन्छ। यिनीहरू नै गभर्मेन्टमा छन् त, सबै छन्, पत्ता लाग्यो भने त फेरि राजा ज्ञानेन्द्रले दाइ मार्यो भन्न पाइन्छ, जे मन लाग्यो त्यही भन्न पाइन्छ। अहिले साधारण जनता भएर हिँडिरहनु भएको छ त राजा त। यिनीहरू हिँड्दा नाराबाजी उल्का भएको छ, ऊ हिँड्दाखेरि फुलै फुल के त तपाईँले दाङमा पनि देख्नुभयो कि जनता बौलायो जम्मै। तिनीहरू हिँड्दा त्यति मान्छे आउनलाई कति अरब रुपियाँ खर्च गर्नुपर्छ होला तिनीहरूले नि। कुरा तिनीहरूले झलझल देखाएको छ नि त। अब देखेर तपाईँको यस्तो गर्छ, निदाएको मान्छेलाई उठाउन सकिन्छ, निदा बहाना गरेर उठाउन सकिन्छ, त्यो तिनीहरूलाई झापड हो, थप्पड हो। केही पनि चाहिँ पावर नभए राजा हिँड्दा त्यत्रो उल्का हुनु, उनीहरू पावर भएका हिँड्दाखेरि त्यो दुर्गति हुनु, त्यो त उनीहरूले बुझ्ने कुरा हो, तपाईँ हामीले भन्ने कुराहरू होइन नि। तर कालो बादल मडारिएको छ र त्यस कारण एनी मोमेन्ट यहाँ जे पनि हुन्छ, त्यही हो कुरा नि।
ढिलो चाँडो आन्दोलनको सम्भावना छ।
सम्भावना त नेसेसिटी भइसक्यो। कसले गर्यो त यिनीहरूले निम्ति आयो। अब यिनीहरूले बुझिसकेका छ, अब हामी के छैन त जनताबाट तिरस्कृत भइसक्यौँ भन्ने कुरो बुझिएको छ। तर बाध्यता के हुन्छ त भने बिरामी मर्छ भने डाक्टरले भनिसक्दाखेरि नि मर्ने बिरामी रहेछ भने हिँड्नु हुँदैन, कुरेर त भन्नु पऱ्यो, अनि त्यो दाह संस्कार गर्नु त भन्नु पऱ्यो नि त, पाइँदैन छोडेर हिँड्नलाई। त्यस्तै दुर्गति यिनीहरूको के भइसक्यो तिनीहरूले बुझेको छ हेर्नुहोस्। त्यसै कारण चाहिँ अब कुरा के छ भने यिनीहरूले आफ्नो हिसाबको कानुन बनाएको छ, यिनीहरूलाई कानुन लाग्दैन। कर्मचारीले केही पनि काम किन काम गर्छ कर्मचारीले? कर्मचारीले किन काम गर्ने? सही गर्ने बित्तिकै के त भने ऊ चाहिँ भयो नि, अनि गर भन्नेलाई चाहिँ केही पनि कानुन नलाग्ने भएपछि त त्यस कारणले चाहिँ अब सत्तामा छन् जम्मै के हुन्छ नि त, उनीहरूले राम्रै राम्रो गरे हुन्छ, जब सत्ता बाहिर जान्छ नि त्यसमा सत्तामा बस्ने जहिले राष्ट्रिय हुन्छ, सत्ता बाहिर पनि अराष्ट्रिय हुन्छ। अनि त्यसपछि सत्ता के पल्ट्यो भने त्यो आउने राष्ट्रिय, तिन आउ चाहिँ अराष्ट्रिय, त्यो नियमै त्यही हो हेर्नु। तर एउटै कुरा के छ भने चाहिँ संसारमा जे जे चाहिँ फाप भएको छ यहाँ फाप हुन्छ। त्यो चाहिँ के त भने ब्याड कार्पेन्टर हेर्नुहोस्, बुझ्नु भएन। त्यसै कारणले खराब ड्राइभर परेपछि जतिसुकै नयाँ गाडी किनेर दिए पनि अनि के त भनेदेखि त्यो एक्सिडेन्ट हुन्छ। अनि त्यो एक्सिडेन्ट ड्राइभरले गराउँछ, अनि हामी गाडी बनाउने कम्पनीलाई गाली गर्छौँ हेर्नुहोस्, कम्पनीको गल्ती त होइन। त्यस कारण अहिले के त भने यो अब गणतन्त्र अभाव सिद्ध हुन आँट्यो भने चाहिँ कसले गरायो त संसारमा? त्यसैले के गरिदिएछ त, मालामाल भएको छ संसार, धनीमानी भएको छ, यहाँ चाहिँ नहुने भनेपछि के त भने चलाउने नै के छ त खतम छ हेर्नुहोस्। जो देश चलाउने ड्राइभर, त्यो ड्राइभरै चाहिँ खतम छ भनिसकेपछि त्यसले त एक्सिडेन्ट त पार्छ पार्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
ल, यहाँलाई पनि धन्यवाद।